सफा राख्छौँ घर आँगन बालबच्चालाई। सफा राख्छौँ घर आँगन बालबच्चालाई। समूहमा मिली बस्छौँ सधैँ सधैँलाई। समूहमा मिली बस्छौँ सधैँ सधैँलाई। बिडी चुरोट खैनी रक्सी अब खाने होइन। बिडी चुरोट खैनी रक्सी अब खाने होइन। परिवार सानो राख्छौँ झुटो बोलिँदैन। परिवार सानो राख्छौँ झुटो बोलिँदैन। गरिँदैन अन्याय त सहिँदैन पनि। गरिँदैन अन्याय त सहिँदैन पनि। जे जे बोल्छौँ गरी छाड्छौँ हामी स्वाभिमानी। जे जे बोल्छौँ गरी छाड्छौँ हामी स्वाभिमानी। हामी स्वाभिमानी। हामी स्वाभिमानी। हामी स्वाभिमानी।
आज यस ब्याङ्कको 15औं वार्षिक उत्सव कार्यक्रम मनाइरहँदा हामीलाई अत्यन्तै खुसी लागेको छ। ब्याङ्कको ऐतिहासिक पृष्ठभूमिलाई हेर्दा मिति 2050 सालको माघ 1 गतेबाट स्वावलम्बन विकास केन्द्र नामक एक गैर सरकारी संस्थाले बङ्गलादेशको ग्रामीण ब्याङ्कले अपनाएको ग्रामीण पद्धति अनुसरण गरी स्वावलम्बन ब्याङ्किङ कार्यक्रम नमुनाको रूपमा देशको अति विपन्न परिवारहरूमाझ सञ्चालन गरिरहेको थियो। सोही सन्दर्भमा तराईका सिराहा, सप्तरी र उदयपुरका एक एक गाविसबाट कार्यक्रम सुरुवात गरेको इतिहास देखिन्छ। त्यस्तै गरी ग्रामीण स्तरको स्रोत साधन तथा सिपको भरपुर उपयोग गरी आर्थिक सामाजिक अवस्थामा सुधार ल्याउन विपन्न तथा न्यून आय भएका घर परिवारलाई लघु कर्जा, लघु बचत तथा लघु बिमाको माध्यमबाट सहज रूपमा सेवा उपलब्ध गराउने उद्देश्य लिई मिति 2058 असोज 19 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भएको र नेपाल राष्ट्र ब्याङ्कबाट मिति 2058 पौष 19 गते विकास ब्याङ्कको रूपमा कारोबार गर्ने अनुमति प्राप्त गरेको यस स्वावलम्बन लघुवित्त विकास ब्याङ्क लिमिटेडले 2058 माघ 1 गतेदेखि लघुवित्त कारोबार सञ्चालन गर्दै आइरहेको छ। यसै परिप्रेक्ष्यमा आज 15औं वर्षको अवधिमा यस ब्याङ्कले मिति 2072 पौष मसान्तसम्ममा गरेको तथ्याङ्कहरूलाई यस समारोहमा प्रस्तुत गर्ने म अनुमति चाहन्छु। कार्यक्षेत्र यस ब्याङ्कको जम्मा 46वटा जिल्ला कार्यक्षेत्र 46वटा जिल्लामा सञ्चालित छ। ब्याङ्कको केन्द्रीय कार्यालय काठमाडौँमा अवस्थित छ। त्यस्तै इलाका कार्यालयहरू 9वटा रहेका छन्, जसअनुसार बिर्तामोड झापा, इटहरी सुनसरी, लाहानको सिराहा, बर्दिवासको महोत्तरी, वीरगन्जको पर्सा, घोराईको दाङ, मुगलिन चितवन, धनगढी कैलाली र गट्ठाघर भक्तपुरमा रहेको छ। त्यस्तै गरी यस ब्याङ्कको शाखा कार्यालयहरू 109वटा कार्यालयहरू छन्, जसमा यस ब्याङ्कमा आबद्ध कर्मचारीहरू 546 जना कर्मचारीहरू हामी आबद्ध छौँ। त्यस्तै गरी यस ब्याङ्कले सञ्चालनमा रहेको केन्द्र सङ्ख्या भनेर हामी भन्छौँ, जुनलाई चाहिँ एउटा सानो आकारको चाहिँ इकाइको रूपमा लिइन्छ र चाहिँ 8491वटा केन्द्रहरू चाहिँ सञ्चालनमा रहेका छन्। त्यस्तै ब्याङ्कमा आबद्ध रहेका आबद्ध सदस्य सङ्ख्या 1,79,221
घर धुरी परिवारलाई ब्याङ्कले आजका दिनसम्ममा सेवा पुर्याएको चाहिँ तथ्याङ्कले देखाउँछ। त्यस्तै लगानीमा रहिरहेको कर्जा रकम 5 अरब 54 करोड 3 लाख 85 हजार कर्जा अहिले बाँकी रहेको देखिन्छ भने सदस्यहरूको निक्षेपतर्फमा 2 अरब 56 करोड 99 लाख 53 हजार रुपियाँ चाहिँ सदस्यतर्फको बचत कार्यालयमा रहेको देखिन्छ। त्यस्तै यो स्वावलम्बी लघु वित्त विकास ब्याङ्कको 15औं वार्षिक उत्सव समारोहमा सम्पूर्ण उपस्थित महानुभावहरूमा पुनः स्वागत अभिवादन गर्दै समारोहबाट बिदा लिन चाहन्छु। हस्त।
यसै गरी हामीले यस क्रमलाई, यस कार्यलाई निरन्तरता दिनको लागि शाखा कार्यालय पक्ली सुनसरी केन्द्र नम्बर 30 श्री सीता रिजाल दिदीलाई कार्यक्रमको समारोहको अगाडि आएर सम्मान सत्कार स्वीकार गरिदिनु हुन म उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यस कार्यको सहयोगको लागि हाम्रो प्रमुख अतिथिज्यू हामीलाई श्री ज्योति खरेललाई अगाडि आएर लघु व्यवसाय सञ्चालन गर्न सफल भएका उद्यमी दिदीहरूलाई, सफल उद्यमी ग्राहक सदस्यलाई हामी सम्मान गर्न गइरहेका छौँ र त्यसमा हाम्रा सफल उद्यमी व्यवसायहरूलाई सम्मान गरिदिनु हुनको लागि यस ब्याङ्कको केन्द्रीय कार्यालयबाट आजको समारोहमा पाल्नु भएको हाम्रा विशेष अतिथि हाम्रो नायब महाप्रबन्धक डाक्टर वीरेन्द्र कुमार शाहज्यूलाई हाम्रा सफल उद्यमी व्यवसायहरूलाई सम्मान प्रदान गरिदिनु हुन, वितरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। समारोह अगाडि आएर ब्याङ्कबाट प्रदान गरिएको सम्मान स्वीकार गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी शाखा कार्यालय पक्ली सुनसरी, केन्द्र 8 नम्बर मोरङ, केन्द्र नम्बर 18, समूह नम्बर 1 की श्री सुनिता देवी राजवंशीलाई अगाडि आइदिनु हुन म अनुरोध गर्न चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडिसम्म आउनको लागि कष्ट गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। शाखा कार्यालय दमक झापा, केन्द्र नम्बर 13, समूह नम्बर 2 की सदस्य श्री तारा पटेललाई अगाडिसम्म आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। यस कार्यलाई हामीले एउटा निरन्तरता दिँदै, नियमितता दिँदै हामीले आजको यस समारोहमा यस समारोहलाई र आजको कार्यक्रमलाई निरन्तरता दिँदै कार्यक्रममा को सम्बन्धमा, समारोहको बारेमा, यस समारोह सम्बन्धमा अथवा यस ब्याङ्कले अहिलेसम्म खेल्दै आएको एउटा भूमिकाको बारेमा आफूलाई आफ्ना छोटो र मिठो मन्तव्य राखिदिनु हुनको लागि हाम्रा उत्कृष्ट बचतकर्ताहरूमध्ये शाखा कार्यालय धरान केन्द्र नम्बर 9 की सदस्य श्री सरिता गुरुङलाई आफ्नो छोटो मन्तव्य व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
उत्सव समारोहले गरेको कार्यक्रम धेरै नै राम्रो छ र मलाई दुई शब्द बोल्नु यहाँ सहभागी हुन पाउँदा म धेरै नै आफूलाई गर्व ठान्दछु। किनभने त यस विकास ब्याङ्कले हामीलाई धेरै नै, हामी एउटा महिलाहरू, एउटा बिग्रिएको महिलाहरू, एउटा हामी धेरै केही चुला चौका मात्रै गरेर हिँड्ने महिलाहरूलाई, हामी लेख्न पढ्न नजान्ने हामी महिलाहरूलाई।
छौँ। किनभने त यो विकास ब्याङ्कले हामीलाई, स्वावलम्बन विकास ब्याङ्कले कतिसम्म गरेको छ भने अरू ब्याङ्कमा जाँदाखेरि हामीलाई कागजपत्र, धनी पूर्जाको कागजपत्र लगेर अर्को मात्रै भएन नगरपालिकामा गएर चार किल्लाहरूदेखि लिएर बनाएर जिल्लामा हामीले आफ्नो धितो पास गरेर गर्नुपर्छ भने हामीले यो विकास ब्याङ्कमा हामीले त्यस्तो स्वावलम्बन विकास ब्याङ्कमा हामीले कहिले पनि त्यस्तो गर्नु परेको छैन। हामी महिलाहरूलाई धेरै नै हामीले गर्व साथमा भन्नुपर्छ कि हामी पढ्नु जान्दैनथ्यौँ, लेख्न जान्दैनथ्यौँ, तर हामीलाई यो विकास ब्याङ्कले गर्दाखेरि हामी धेरै नै अगाडि बढेको छौँ लाग्छ। त्यस्तो तपाईँहरू दिदीबहिनीहरूलाई पनि कस्तो लाग्छ र भनिदिनु होला, एकपल्ट जोड तालले भनिदिनु होला कस्तो छ तपाईँहरूको आफ्नो आफ्नो समूहमा, आफ्नो आफ्नो कमिटीहरूमा, समूहहरूमा कस्तो ल्यान गर्नुहुन्छ, कसरी गर्नुभएको छ। मलाई त जहाँसम्म हाम्रो 2 नम्बर समूहमा अहिले पनि हाम्रो साथी सावित्री श्रेष्ठज्यूले आफ्नो मकुटो पुरस्कार थापेर, प्रमाणपत्र थापेर दोस्रो लाभमा स्वागत गरेर जानुभयो। उहाँ हाम्रै समूहको हो। उहाँ पनि एकल महिला हुनुहुन्छ। उहाँ एउटा एकल महिला जस्तोले आफ्नो बिजनेस व्यापार गरेर यो पैसालाई लगानी गरेर उहाँले 2 पैसा 3 पैसा लगाएर आफूले व्यापार बिजनेसहरू गर्नुभएको छ। तपाईँहरूले पनि पक्कै नै गर्नुभएको छ। अब आउँदो हेरमा यसरी नै हामीले स्वावलम्बन ब्याङ्कहरू यसरी नै विकास भएको, यसरी नै बढ्दै गएको उन्नतिहरू धेरै नै हुँदै नै जाओस् भन्नु म यही चाहन्छु।
मन्तव्य राख्ने क्रममै मैले हाम्रा ग्राहक सदस्यहरूमध्ये शाखा कार्यालय धुलाबारी झापाको श्री रिता थापा दिदीलाई, रिता थापालाई यहाँ ब्यासमा आएर दुई शब्द राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यस वार्षिक उत्सव सफलतापूर्ण सम्पन्न होस् भन्न आएका छौँ र सभ्य तरिकाले यस लघुवित्त विकास ब्याङ्कको कार्यक्रम सम्पन्न होस् भन्ने शुभकामना दिन चाहन्छु। सर्वप्रथम लघुवित्त विकास ब्याङ्क धुलाबारी शाखा अन्तर्गत म 45 नम्बर केन्द्रको 1 नम्बर समूहको सदस्य रिता थापा। मलाई थाहा थिएन यस कार्यक्रममा म व्यवसाय उत्कृष्ट व्यवसायमा परेको रहेछु। एकदम खुसी लागेको छ। यस ब्याङ्कले हामी महिलाहरूको कामलाई र व्यवसाय को कतिसम्म व्यवसाय गर्न सफल भएको छ भनेर यहाँ सम्मान गरेको छ। त्यसको लागि पनि म लघुवित्त विकास ब्याङ्कका आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै धुलाबारी शाखाका हाम्रा प्रबन्धक कृष्ण तिमसिना सरलाई पनि एकदम धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने हामी धुलाबारी शाखाका साथीहरूलाई यहाँ म एउटा व्यक्तिगत रूपमा म एउटा सदस्य, उत्कृष्ट सदस्यलाई त्यो धुलाबारीबाट यो सुनसरी धरानसम्म नाम ल्याइदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथसाथै यस कार्यक्रमको सफलतापूर्वक सम्पन्न होस् भन्न चाहन्छु। धन्यवाद।
रिता थापा दिदीलाई उहाँले आश्चर्यता प्रकट गर्नुभयो। सफल उद्यमीबाट जुन उहाँ विभूषित हुनुभयो त्यो कुरामा आश्चर्यता प्रकट गर्नुभयो। तर हामीलाई विदितै छ, राम्रो गर्नेले जहिले पनि राम्रो परिणाम नै हुन्छ उसको हातमा। अब हामीले हाम्रा उत्कृष्ट उद्यमीहरूलाई, उत्कृष्ट बचतकर्ताहरूलाई हामीले सम्मान गर्यौँ र यसै क्रममा हामी आगामी दिनहरूमा पनि हाम्रा दिदीहरूलाई एउटा उत्कृष्ट बचतकर्ता र सफल उद्यमीमा आफूलाई पहिचान दिलाउनको लागि ब्याङ्कबाट प्रवाहित कर्जाहरूलाई सदुपयोग गरिदिनु हुनेछ भन्ने हामीले त्यो पनि आशा लिएका छौँ। हाम्रा दिदीहरूले गरिराख्नु भएको छ, जसको नतिजा, जसको परिणाम हाम्रा केही निश्चित दिदीहरूले आज हात पार्नुभयो। र यस मन्तव्य व्यक्त गर्ने क्रममा इलाका प्रहरी कार्यालय इटहरीका प्रमुख ज्यू अथवा हाम्रो अतिथिको जुन आसन ग्रहण गरिराख्नु भएको छ, उहाँलाई अगाडि आएर आफ्नो छोटो मिठो दुई शब्द राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
मञ्चमा आसीन विशेष अतिथिज्यू, अध्यक्षज्यूहरू, पत्रकार साथीहरू र यस ब्याङ्कसँग आबद्ध सम्पूर्ण तपाईँ ग्राहक दिदीबहिनीहरू र ब्याङ्कका कर्मचारी साथीहरू, सर्वप्रथम त म आयोजकलाई धन्यवाद दिन चाहन्छु। यस कार्यक्रममा आमन्त्रण गर्नुभयो, धेरै कुरा सुन्ने अवसर जुटाइदिनु भयो, साथसाथै केही कुरा भन्ने पनि मौका दिनुभयो, त्यसको लागि धन्यवाद व्यक्त गर्न चाहन्छु। स्वाभाविक रूपमा भन्ने गरिएको छ, संविधान बनिसकेपछि अब राजनीतिक परिवर्तन करिब करिब हामीले प्राप्त गरिसक्यौँ। अब देश आर्थिक परिवर्तन वा आर्थिक क्रान्तिमा प्रवेश गरेको भनेको छ र त्यो आर्थिक क्रान्ति विभिन्न भनाइमा हामीले सुन्ने गरेका छौँ। कसैले सिङ्गापुर बनाइदिन्छु, कसैले के स्विजरल्यान्ड बनाइदिन्छु, तर त्यो यदि हामीले साँच्चै सिङ्गापुर या स्विजरल्यान्ड बनाउन खोजेको हो भने त्यसको बेस भनेको तपाईँहरू नै हो।
धन्यवाद इलाका प्रहरी कार्यालय इटहरीको प्रमुखज्यूलाई हामीलाई उहाँले शुभकामना र धन्यवाद प्रदान गरेर बिदा लिनुभयो। हामीले पनि उहाँलाई धन्यवाद चाहिँ प्रदान गर्न चाहन्छौँ। उहाँले आफ्नो छोटो शब्दमा स्वावलम्बन लघुवित्त विकास बैंक लिमिटेडले लघु कर्जा प्रदान गरेर ग्रामीण क्षेत्रका विपन्न, गरिब र पिछडिएका समुदायहरूको घर दैलोमा गएर, झुप्रीमा गएर लघु कर्जाको माध्यमबाट हाम्रो समाजमा, हाम्रो मुलुकमा एउटा आर्थिक क्रान्ति ल्याउनको लागि खेल्दै आएको भूमिकाको बारेमा उहाँले आफ्नो मन्तव्यको माध्यमबाट जुन प्रकाश पार्नुभयो र यसको साथसाथै स्वावलम्बन गान अघि जुन उहाँले श्रवण गर्नुभयो, स्वावलम्बन गान श्रवण गर्दा स्वावलम्बन गानको शब्दहरूको शब्दार्थबाट जुन उहाँ विमोहित हुनुभएको छ, वास्तवमा स्वावलम्बन गानको शब्दहरूले हामीलाई साँच्चीकै हामी आफ्नो घर व्यवहारमा प्रयोग गर्यौँ भनेदेखि यसले एउटा राम्रो शिक्षा र सन्देश दिन खोजेको छ, शिक्षा र सन्देश दिइराखेको छ। र यसको साथसाथै हाम्रा समाजमा, हाम्रा मुलुकमा स्वावलम्बन लघुवित्त विकास बैंक लिमिटेडले नारी उत्थान र विकासको लागि खेल्दै आएको भूमिकाको बारेमा पनि भूमिकामाथि जुन प्रकाश पार्नुभयो, त्यसको लागि हामी आयोजक पक्षले उहाँले हामी सधन्यवाद प्रस्तुत गर्न चाहन्छौँ। र यसै मन्तव्य व्यक्त गर्ने क्रममै मैले नेपाल वेल होप एग्रोटेक प्राली विराटनगरको प्रबन्ध निर्देशक श्री मदन केसीज्यूलाई आफ्नो दुई शब्द राखिदिनु हुनको लागि म हार्दिक आमन्त्रित गर्न चाहन्छु।
Nepal well hope agritech private लिमिटेडको तर्फबाट आयोजक निकायप्रति म आभार व्यक्त गर्न चाहन्छु। हुन त यसअघि श्रीमान प्रमुख अतिथिज्यूहरूले बोलिसक्नु भएको छ कि यसको बारेमा जति प्रशंसा गरे पनि कमै हुन्छ। यसलाई हामीले एउटा वित्तीय निकायको रूपमा हेरेको पनि हो। हामीले Nepal well hope agritech private लिमिटेडको तर्फबाट यो एउटा वित्तीय संस्था हो, यसले पैसा लिन्छ र पैसा दिन्छ भनेर हामीले पनि सोचेका होइनौँ। यसका हामी दुईवटा अन्य कार्यक्रममा पनि समावेश भइसकेका छौँ। त्यतिखेर नै हामीलाई लागेको थियो यो भावनात्मक छ, सरकारको नीति रहन्छ, वस्तुहरूमा व्यवसायीकरण पनि गरिन्छ। बाख्रा पालन व्यवसायीकरण हुन सक्छ, कुखुरा पालन व्यवसायीकरण हुन सक्छ, बङ्गुर पालन व्यवसायीकरण हुन सक्छ। तर यदि व्यक्ति नै व्यवसायीकरण हुन सकेन भने, व्यक्तिको मनमा व्यवसायीकरणको उपज हुन सकेन भने त्यो व्यवसाय फस्टाउन सक्दैन। पहिला त व्यक्तिमा इच्छा हुनु पर्यो, म यो व्यवसाय गर्छु भनेर।
संसारभर गरिबी न्यूनीकरणको लागि एक आधारभूत र अपरिहार्य साधन बन्न पुगेको लघु वित्त कार्यक्रमले करिब 2 दशक यतादेखि नेपालमा पनि व्यापकता पाएको छ। अझै पनि पहाडी तथा हिमाली क्षेत्रका विकट गाउँ बस्तीहरूमा लघु वित्त कार्यक्रम व्यापक रूपमा पुग्न सकेको छैन। अझ यसको विकास र विस्तारको सम्भावना प्रचुर छ र लघु वित्तका आधारभूत सिद्धान्त अनुसार कार्यक्रम सञ्चालन गर्दै रहँदा यसको भविष्य उज्जवल रहेको छ। 2072 साल वैशाख 12 गते विनाशकारी भूकम्प र त्यसपछिको पराकम्पन र देशको पछिल्लो राजनीतिक घटनाक्रमको कारण तराई लगायतका अन्य विभिन्न क्षेत्रमा सिर्जित परिस्थिति र भइरहेको दण्ड हडताल, नाकाबन्दी लगायतको तत्कालीन रूपमा लघुवित्त कार्यक्रमलाई केही असर पर्ने देखिएकै हुन्छ। वित्तीय बजारमा भइरहेको तरलताको उतार चढाव, नेपाल राष्ट्र ब्याङ्क लगायतका नियामक निकायले गर्ने नियमन निर्देशनको परिवर्तनबाट पनि लघुवित्त क्षेत्रलाई असर पर्ने देखिन्छ। गत वैशाख 12 गते गएको विनाशकारी भूकम्पबाट हाम्रो ब्याङ्क पनि प्रभावित हुन गयो। सो भूकम्प र त्यसपछि गएका शक्तिशाली पराकम्पनले ब्याङ्क कर्मचारी, ग्राहक, सदस्य र राष्ट्रले बेहोर्नु पर्ने मानवीय क्षति तथा व्यक्तिगत धन सम्पत्ति एवं ऐतिहासिक स्मारक, राष्ट्रिय सम्पदाको क्षति गतिप्रति गहिरो संवेदना तथा दुःखद व्यक्त गर्दछु। यस प्राकृतिक विपत्तिको घडीमा ब्याङ्कले आफ्नो क्षमता अनुसार तत्कालै विपदमा परेका सहायताको लागि सहयोग घोषणा गरी खाद्य सामग्री, औषधि, नगद समेत उपलब्ध गराएर पीडितहरूलाई राहत सहयोग गरेको छ। प्राकृतिक विपत्तिको घडीमा ब्याङ्कले आफ्नो क्षमता अनुसार तत्कालै विपदमा परेका सहायताका लागि 50 लाख सहयोग गरी घोषणा गरी खाद्य सामग्री, औषधि र नगद समेत उपलब्ध गराएर पीडितहरूलाई राहत सहयोग गरेका छौँ। ब्याङ्कको यस महत्त्वपूर्ण अवसरमा सर्वोत्कृष्ट बचतकर्ताहरू, उत्कृष्ट उद्यमीहरूलाई सम्मान गर्नु पाउन हाम्रो गौरवको विषय नै बनेको छ। अतः यस घडीमा हाम्रो निमन्त्रणलाई स्वीकार गरी आइदिनु भएकोमा सम्पूर्ण आमन्त्रित गणहरूप्रति हामी हार्दिक आभारी रहन्छौँ। त्यसै गरी यस कार्यक्रममा आफ्नो व्यस्ततालाई समेत मिलाएर पाल्नु भएकोमा प्रमुख अतिथि तथा आमन्त्रित गणहरूप्रति आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। साथै विभिन्न केन्द्रबाट पाल्नुहुने उत्कृष्ट बचतकर्ताहरू, उत्कृष्ट सफल उद्यमीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र आगामी दिनमा यहाँहरूले अझै राम्रो गर्दै हुनुहुन्छ भन्ने आश पनि लिएका छौँ। कार्यक्रममा आउनुभएका सञ्चारकर्मी मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अन्तमा यस स्वावलम्बन लघु वित्त विकास ब्याङ्कको 15औं वार्षिक उत्सवमा पाल्नुहुने प्रमुख अतिथि तथा अतिथिज्यू लगायतका सम्पूर्ण महानुभावहरूलाई पुनः हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
नायब महाप्रबन्धकज्यूलाई ब्याङ्कको स्थापनाकालदेखि लिएर अहिलेसम्म वर्तमान अवस्थासम्म यस ब्याङ्कले प्रदान गर्दै आइराखेको सेवा र सुविधाहरूको बारेमा र यसको साथसाथै आजको यस कार्यक्रमलाई शोभा बढाइदिनको लागि हाम्रा आमन्त्रित वर्गज्यूहरूमा जुन उहाँले चाहिँ एउटा कृतज्ञता आभार व्यक्त गर्नुभयो, ज्यादै नै खुसी लागेको छ। र अब हामी यस समारोहको अन्तिम अवस्थामा हामीले हाम्रो यस समारोहको, यस कार्यक्रमको सभापतिज्यूबाट हामीले हाम्रो प्रमुख अतिथिज्यू र अतिथिहरूमध्ये इलाका प्रहरी कार्यालय इटहरीको प्रमुख ज्यूलाई अतिथिको रूपमा हामीले प्रमुख जिल्ला अधिकारी अथवा प्रमुख अधिकारी, प्रमुख जिल्ला अधिकारी जो हाम्रो प्रमुख अतिथिको आतिथ्य आसन ग्रहण गर्नुभएको छ, उहाँ दुईजना अतिथिज्यूहरूलाई हामीले सभापतिज्यूको करकमलबाट हामीले मायाको चिनो प्रदान गर्न गइराखेका छौँ। यसको लागि हामीले यस समारोहको सभापतिज्यूलाई यस कार्यको लागि आफ्नो स्थानबाट कष्ट गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। हामीले प्रमुख जिल्ला अधिकारीज्यूले ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। इलाका प्रहरी कार्यालय इटहरीको प्रहरी प्रमुखज्यूलाई ब्याङ्कबाट प्रदान गरिने सम्मानलाई स्वीकार गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अन्तिम अवस्थाको एउटा स्वरूप दिनको लागि यस समारोहको, यस कार्यक्रमको सभापतित्व गरिराख्नु भएको सभापतिज्यूलाई यहाँसम्म आइदिनु भएर आफ्नो दुई शब्द राख्दै कार्यक्रमलाई विसर्जन गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
यस समारोहमा प्रमुख अतिथिको रूपमा आउनुभएका प्रमुख जिल्ला अधिकारी श्री रविलाल खण्डज्यू, त्यसरी नै विशेष अतिथिको रूपमा यस बैङ्कको केन्द्रीय कार्यालय काठमाडौँबाट आउनुभएका यस बैङ्कका नायब महाप्रबन्धक डाक्टर वीरेन्द्र कुमार शाहज्यू, त्यसरी नै अतिथिको रूपमा यहाँ आउनुभएका इलाका प्रहरी कार्यालय इटहरीका प्रहरी प्रमुख डिएसपी श्री ओम प्रसाद अधिकारीज्यू, त्यसरी नै अतिथिकै रूपमा पाउनुभएका नेपाल ओइल होप एग्रिटेक प्रणालीका प्रबन्ध निर्देशक श्री मदन केसीज्यू, कोशी सेन्ट जेम्स कलेजका क्याम्पस प्रमुख श्री अनन्त कुमार सुवेदीज्यू, पत्रकार मित्रहरू, सदस्य तथा ग्राहकज्यूहरू र सहकर्मी सम्पूर्ण कर्मचारीहरू, अति व्यस्तताका बावजुद पनि यहाँहरूले यस बैङ्कको 15औं वार्षिक उत्सवमा आफ्नो अमूल्य समय दिनुभएकोमा यस स्वावलम्बन लघु वित्त विकास बैङ्क लिमिटेडको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। लघुवित्त कार्यक्रम गरिबी निवारणको अहिलेको परिप्रेक्ष्यमा एउटा अचुक अस्त्रको रूपमा रहेको छ। तर यो कार्यान्वयन गर्न अघि नै धेरै कुराहरू आएको छ। अचुक अस्त्र हुँदा हुँदै पनि यसको कार्यान्वयन गर्न अहिलेको समयमा निकै नै चुनौतीपूर्ण पनि छ। यो चुनौतीलाई चिर्न र हामीले पाइला पाइलामा अगाडि बढ्न यहाँहरूको सहयोग, यहाँहरूको सल्लाह सुझाव र यहाँहरूको शुभेच्छाको हामी आशा गरेका छौँ। आगामी दिनहरूमा पनि यहाँ सबैको हामीले यस्तै सहयोग र स्वभाव पाउनेछौँ भन्दै यहाँ आइदिनु भएकोमा, पाल्नु भएकोमा पुनः धन्यवाद दिँदै आजको यो गोष्ठी समापन भएको घोषणा गर्दछु। धन्यवाद।